हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरहरूलाई हाम्रो किचन आर्यनमा। आज हामीले एकदमै नयाँ तरिकाले कटहरको तरकारी बनाउन थालेको छौँ। कटहरको तरकारी बनाउनको लागि मैले कटहर आधी किलो लिएको छु। यो हिजोको कटहर हो, त्यही भएर अलिक कालो भइसकेको छ। र यसलाई काट्नको लागि हामीले हातमा र हाम्रो चक्कुमा तेल लगाएर काट्नुपर्छ। मैले काटेर रेडी गरिसकेको छु। र पिनेको सामग्रीहरू हेरौँ। दुईटा प्याज मैले पिनेको छु, अदुवा, लसुन र खुर्सानी पेस्ट बनाएको छु र तीनटा गोलभेडाको पेस्ट बनाएको छु। अब हामीले स्पाइसेसहरू हेर्छौँ। धनियाँ पाउडर 1 टेबल स्पुन, हल्दी हाफ टेबल स्पुन, रातो धुलो खुर्सानी हाफ टेबल स्पुन र कश्मीरी रेड चिली पाउडर। यो अप्सनल हो, हजुरहरूले हाले पनि हुन्छ नहाले पनि हुन्छ। अब हामीले तेल फुराउनको लागि सामग्री हेर्छौँ। जिरा, सुकमेल दुईटा र चारवटा जति ल्वाङ। अब हामीले कटहरलाई फ्राई गर्नको लागि बेसनको घोल बनाउँछौँ। बेसन हामीले 3 टेबल स्पुन लिन्छौँ। थोरै हामीले नुन लिन्छौँ, जिरा पाउडर र 1 टेबल स्पुन हामीले कर्नफ्लोर लिन्छौँ र 1 पिन्च जति हल्दी। र अब हामीले यसलाई घोल बनाएर रेडी गर्छौँ। हेर्नुहोस्, मैले ब्याटर रेडी गरिसकेको छु। हाम्रो ब्याटरको कन्सिस्टेन्सी यतिको हुनुपर्छ। ल आउनुहोस्, अब हामीले फ्राई गर्न रेडी गरौँ कटहरलाई। ल आउनुहोस्, अब हामीले कटहरलाई फ्राई गर्न स्टार्ट गरौँ। हेर्नुहोस्, मैले तेल हिट गर्न राखिसकेको थिएँ। अब हामीले कटहरलाई डिप गर्दै फ्राई गर्छौँ। यसलाई हामीले लो टु मिडियम फ्लेममा पकाउँछौँ। रातो हुने गरी हामीले पकाउँछौँ। हेर्नुहोस्, यस्तै गरी रातो गरी हामीले अब सबैलाई फ्राई गर्छौँ। हामीले यो तेल पहिल्यैको लिएको छौँ, फ्राई गरेको थियौँ जुन कटहर। अब यसमा जिरा, ल्वाङ, इलायची एड गर्छौँ। हामीले यसलाई क्र्याकल हुन दिन्छौँ एकछिन। अब हामीले पिनेको प्याज हाल्छौँ। हामीले अब राम्रोसित भुट्छौँ प्याजलाई कलर आउने गरी। कलर आइसकेको छ। अब हामीले यसमा लसुन, अदुवा र खुर्सानीको पेस्ट एड गर्छौँ र यसलाई पनि मिक्स गर्छौँ राम्रोसित। यसमै हामीले टमाटरको प्युरी पनि एड गर्छौँ। राम्रोसित चलाउँछौँ र भुट्छौँ। अब हामीले यसलाई 2 मिनट जति। अब हामीले नुन एड गर्छौँ र मिक्स गर्छौँ। र यसमै अब स्पाइसेसहरू एड गर्छौँ हामीले, ड्राई मसलाहरू, र मिक्स गर्छौँ यसलाई राम्रोसित। हेर्नुहोस्, हाम्रो मसला पनि 2 मिनट जति भुटेर हामीले रेडी गरिसकेको छौँ। अब हामीले यसमा पानी एड गर्छौँ। अब पानी एड गर्छौँ हामीले। हेर्नुहोस्, मैले यतिको ग्रेभी बनाएको छु। हजुरहरूले अझै ग्रेभी बनाउनुहुन्छ भने अझै पानी हाले हुन्छ। हाम्रो ग्रेभी बोइल हुन थालेपछि हामीले बल्ल कटहर एड गर्छौँ फ्राई गरेको। हेर्नुहोस्, हाम्रो ग्रेभी बोइल हुन थालेको छ। अब हामीले यसमा एड गर्छौँ फ्राई गरेको कटहर। अब हामीले यसरी सबै हालेर बोइल गर्छौँ यसलाई। यसलाई हामीले 3 देखि 5 मिनटसम्म बोइल गर्छौँ।
हेर्नुहोस्, हाम्रो सब्जी पाकेर रेडी भइसकेको छ। अब हामीले यसमा कसुरी मेथी एड गर्छौँ, अब मिक्स गरिदिन्छौँ। हेर्नुहोस्, अब रेडी भइसक्यो। अब यसलाई हामीले सर्भ गर्छौँ। हेर्नुहोस्, मैले सर्भ गरिसकेको छु। हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला र भिडियोलाई लाइक र सेयर गर्नुहोला र आगामी दिनमा यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। Thank you.